लु अब यो वर्षको सागसब्जीहरू पनि अन्तिम अन्तिम भइसक्यो। फल्ने अब फलिहाल्यो, नफल्ने अब फल्दैन। खासै यसपालि सागसब्जीहरू त्यस्तो राम्रो तरिकाले फलेको पनि पाइएन। अनि मम्मी के हो लास्ट आज सब्जी चुडेको हो?
हजुर, आज लास्ट सब्जी टिपेको, बोडीहरू अलिअलि फलेको, भेजिटेबलहरू अलिअलि फलेको टिपेको, यो मैजारो गरेको।
त्यस्तै हो। ल ल ल, मैजारो हो।
अब
ल त्यसो भए अब अरू के बाँकी छ त मैजारो गर्नु?
यो चाहिँ मैजारो गरेको। अब यो यहाँ देखाउनु त, यहाँ यी बैगुन यही तिनवटा बोटमा यति राम्रो तरिकाले, यो चाहिँ हजुरले नै रोप्नु भएको है।
के हो? ओहो, बैगुन त ठुलो छ त हो।
आज
यो खास
चाहिँ यसलाई पनि टिप्ने होइन, यसलाई टिप्ने।
ओके,
यो चाहिँ छोरीहरूलाई र हामी खाने है।
खास ल ल,
यो वन्दना छोरीलाई पठाइदिने।
खासमा यो बैगुन चाहिँ यसरी यो तरिकाले बनायो भने चाहिँ एउटा मात्रै फल्छ रुखमा, अरू फल्दैन। तर मैले चाहिँ खास एउटा मात्रै फल्दाखेरि कत्रोसम्म फल्दो रहेछ भनेर हो। तर यसलाई चाहिँ धेरै फलाउनुको लागि चाहिँ अर्कै तरिका फेरि अपनाउनुपर्छ, त्यसको सिस्टम छ अर्कै।
राम्रो राम्रो फल्यो हौ,
जे होस् राम्रै छ है।
यसरी फल्यो,
ओके, नेक्स्ट इयर चाहिँ अलिक धेरै फलाउने सिस्टमबाट बनाउने हो।
यत्रो यत्रो फल्यो हौ, हेर्नु न। यी यो
ठुल्ठुलो छ त हौ है।
अनि यो आया घोच्यो। अब यति टिपेपछि चाहिँ सायद
काँडा हुन्छ त्यसको। अब त्यो सानो सानोहरू अब फेरि फल्छ त्यहाँ।
यो अर्को पनि फल्छ होला। यो वन्दना सोनिका त अब बुढाइमा छ, सोनिका आउँदा चाहिँ यिनीहरू हुन्छ होला। वन्दना र सुजनालाई
ए ल ल ल,
पठाइदिने। अनि आज चाहिँ साह्रै धेरै काम गरियो है, फ्रेन्ड्सहरू पेन्टिङ पनि गरियो।
अब हो र पेन्टिङहरू यो रहेको रङ
अनि यहाँ अकबरे खुर्सानीहरू पनि फल्दैछ, यसरी फल्दैछ है यो।
अगाडि पनि निकै ठुल्ठुलो बनाइसकेको छ त हौ।
यी फल्दैछ बेसरी यो छ। आज चाहिँ हाम्रो डे अफ भएको हुनाले श्रीमान श्रीमती चाहिँ होइन,
हो,
यो फ्रेन्ड्सहरू सबै सबै लगाइसक्यो, पेन्टिङ गर्नुभयो बाबाले।
पेन्टिङ गरियो।
अनि मैले चाहिँ यो घर गरेको यहाँ त्यसै छ, थन्काएकै छैन। अब यो थन्काउने, यो घरहरू सबै पेन्टिङ गरेको यहाँ यसरी
ओके, यो सामानहरू मिलाउनु पर्यो। त्यो तल पनि पेन्टिङ गरियो होइन, राम्रो भयो।
राम्रो भयो है पेन्टिङ गरेर।
ल ल,
अझै यो सफा सुग्घर गर्नु बाँकी नै छ है यो। अब यो चुच्चे फल्छ होला सायद।
ओके, अब अलिक चुच्चेलाई महिना दिन जति पर्ख्यो भने हुने रहेछ हौ। ल ठिक छ, सफा क्लिन एन्ड टाइडी भयो।
कस्तो लाग्यो त यो घरहरू? यो घर चाहिँ मैले पेन्टिङ गरेको आज है।
ल अलिक धर्का धर्का रङसङ लागेको के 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 थियो, तिमीले
अब यो राम्रो भयो नि त, यो
त्यता पेन्टिङ गर्यौ, मैले यता फेन्स लाइनको रातो यो ग्रे कलरको लगाएँ।
पेन्टिङ गरियो है।
एक बाल्टी एक कति 5 किलोको रङ पनि मैले सकेँ नि त, मैले पनि
हो, मैले त एउटा डब्बा सबै सकेँ यो घरहरू, सानो घरहरू होइन, राम्रो भयो।
5 किलो थियो। ए ल,
बाबाको चाहिँ यो चाहिँ स्पेसल thank you दिनु पर्ला बाबालाई।
ए मेरो पौरा मेरो आइडिया।
बुद्ध राख्ने होइन, बुद्धलाई राख्ने पक्का यो मण्डपै भनौँ न, अब राख्ने राम्रो बनाउनु भयो आफ्नै डिजाइनमा। यिनीहरू सबै बुट्टा काटेर बनाउनु भयो यिनीहरू सबै है। कला चाहिँ हजुरको पनि मान्नुपर्छ।
त्यो फुल झर्छ झर्दैन?
यो झर्दैन, यो सदाबहार फुल एकदम राम्रो।
त्यो भित्र मैले सिमेन्टी बनाएर अनि त्यसलाई चाहिँ नढल्ने, ढलेर पनि नबिग्रिने बनाएको छु कि त्यो खुस्किँदैन फुल जति लडे पनि।
हजुर, यो सदाबहार है, राम्रो। अनि यो खोर्सानी चाहिँ साँच्चै राम्रो बनाउनु भएको छ। गमला चाहिँ सानो।
यो खोर्सानी चाहिँ।